नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, दीपेन्द्र सिंह एरी र कुशल मल्ल आबद्ध टिमको बारेमा चर्चा रहनेछ। दीपेन्द्र सिंह एरी र कुशल मल्ल बेन्चमा रहँदा नेपाली समर्थकहरूले यति धेरै टिमको आलोचना गरेका छन् कि त्यो मैले भनेर यहाँ सक्ने कुरै छैन, किनकि यति धेरै आलोचना भएको छ टिमको। नेपाली समर्थकहरूले किन यसरी आलोचना गरिरहेका होलान् भनेर धेरैजनाहरू सोची पनि रहनु भएको छ होला, क्रिकेट एक्सपर्टहरूले पनि भनिरहनु भएको छ होला। यसको बारेमा पनि चर्चा रहनेछ, किन उनीहरू बेन्चमा रहे। र त्यस्तै गरी जय ट्रफीको लागि दुई फाइनलिस्ट टिमको पनि तय भइसकेको छ र सन्दीप लामिछानेले किन आफ्नो बलिङ एक्सन चेन्ज गरिरहेका छन्, किन आफूलाई फरक तरिकाले उनले प्रस्तुत गर्न चाहिरहेका छन् र यस कारणले गर्दा उनको ट्रोल किन भइरहेको छ भन्ने विषयमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, सर्वप्रथम त जय ट्रफी एलिट कप बहुदिवसीय क्रिकेट प्रतियोगिताको उपाधिका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। दुवै टिमहरू फाइनलमा पुग्न सफल भइसकेका छन्। त्यसको लागि दुवै टिमलाई धेरै धेरै शुभकामना जितको लागि र कंग्रेचुलेसन फाइनलमा पुग्न सफल भएकोमा भन्न चाहन्छौँ। र लिग चरणको अन्तिम खेलमा बागमती प्रदेशलाई 5 विकेटले पराजित गर्दै पुलिसले आर्मी संघको उपाधि भिडन्त पक्का गरेको थियो भने त्रिभुवन आर्मी क्लबले भने मध्य प्रदेशलाई पराजित गर्दै फाइनलमा स्थान पक्का गरिसकेको छ। सँगै पुलिस र आर्मी बीचको फेरि भिडन्त हुनेछ जय ट्रफी एलिट कपमा। फाइनल हेर्न लायक हुनेछ, किनकि सबै उत्कृष्ट खेलाडीहरू रहेका छन् र सबै राम्रो लयमा आइरहेका खेलाडीहरू रहेका छन् यो दुवै टिममा। त्यस कारणले गर्दा यो फाइनल चाहिँ एकदमै महाभिडन्त नै हुनेछ जस्तो लागिरहेको छ। बेस्ट अफ लक दुवै टिमको लागि शुभकामना। र जय ट्रफी एलिट कपको फाइनलिस्ट त डिसाइड भइसकेको छ र जय ट्रफीमा सबैभन्दा धेरै चर्चा भएको छ त उनी हुन् सन्दीप लामिछाने। सन्दीप लामिछानेको धेरै नै चर्चा भएको छ। सन्दीप लामिछानेको बलिङ एक्सनदेखि लिएर, सन्दीप लामिछानेको ओभरदेखि लिएर, सन्दीप लामिछानेको कन्ट्रोभर्सीदेखि लिएर विभिन्न कुराहरूमा चाहिँ एकदमै धेरै चर्चा पनि भएको छ। प्रदर्शन पनि उनको कस्तो रहेको छ, कति विकेट लिएका छन् त्यो बारेमा पनि म चर्चा गर्नेछु। अहिले पछिल्लो समयमा सन्दीप लामिछानेले जुन लास्ट गेम रहेको थियो नेपाल पुलिस विरुद्धको खेलमा चाहिँ जय ट्रफीमा सन्दीप लामिछानेले लेफ्ट आर्म स्पिन बलिङ गरे। त्यसपछि थप उनको चर्चा भयो र उनले के गर्न खोजिरहेका छन्, के प्रमाण दिन खोजेका हुन् भन्ने कुरा चाहिँ धेरैजनाले चर्चा गरेका छन् यस विषयलाई लिएर चाहिँ। योभन्दा अगाडि उनले 5 ओभर फास्ट बलिङ गरेका थिए। आफ्नो लेग स्पिन बलिङ त छँदैछ, ब्याटिङ छँदैछ, त्यसमा पनि लिएर फास्ट बलिङ भइहाल्यो। त्यसपछि फेरि अहिले आएर उनले लेफ्ट आर्म स्पिन बलिङ पनि उनले गरेका छन्। भनेपछि उनीसँग के को कमी रहेछ त? अब केहीको कमी रहेन रहेछ नि त, सबै कुराहरू गर्न सक्ने रहेछन् भन्ने प्रमाण उनले देखाउन खोजेका छन् एउटा। र अर्को कुरा के छ भन्दाखेरि उनले मेन जुन आफ्नो स्ट्रेन्थ छ त्यो स्ट्रेन्थलाई छोडेर अन्य कुराहरूलाई पनि उनले प्रयोग गर्नु, यसले चाहिँ के संकेत गर्छ? र मेन कारण त धेरैजनाको सजेसन के छ भन्दा सन्दीप लामिछाने यति धेरै उत्कृष्ट खेलाडी हुन्, ब्रिलियन्ट खेलाडी छन् र यी खेलाडीले आफ्नो स्ट्रेन्थलाई, आफ्नो पोजिसनलाई चेन्ज गर्नुलाई लिएर धेरैजनाले चर्चा गरेका छन्। दर्शक महानुभावहरू, किन पनि चर्चा गरेका छन् भन्दा सन्दीप लामिछानेले आफ्नो गुगलीमा जसरी लेग स्पिन बलिङ गरेर आफ्नो जुन मेन बलिङ स्ट्रेन्थ छ नि त्यसलाई युज गरेर चाहिँ संसारभरिका ब्याट्सम्यानहरूलाई चकमा दिएका थिए, संसारभरिका ब्याट्सम्यानहरूलाई बिट गरिदिएका थिए, संसारभरिका उत्कृष्ट मै हुँ भन्ने ब्याट्सम्यानहरूलाई पनि उनको बलिङबाट आउट गरिदिएका थिए। त्यो उदाहरणहरू, त्यो प्रमाणहरू हरेक प्लेटफर्ममा भेट्न सक्नुहुन्छ तपाईँले हेर्नुभयो भने, होइन? विश्वका विभिन्न चर्चित लिगहरूमा चर्चित ब्याटरहरूलाई उनले आउट गरेको उदाहरणहरू प्रशस्तै छन्। र यस्तो खालको खेलाडीले चाहिँ अहिले आएर उनलाई लगातार ट्रोल पनि गरिएको छ भने उनले पनि हरेक दिन आफूले आफ्नो पर्फर्मेन्सलाई चेन्ज गर्न खोजिरहेको जस्तो देखिन्छ। दर्शक महानुभावहरू, यो किन भइरहेको छ, यो किन उनले प्रयोग गरिरहेका छन् भन्ने कुरा त त्यो मलाई थाहा भएन। तर मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि धेरै समर्थकहरूले भनेको पनि, धेरै समर्थकहरूले आलोचना ट्रोल गरेको पनि यही विषय छ कि उनले आफ्नो मेन स्ट्रेन्थलाई चाहिँ भुल्नु हुँदैन, आफ्नो मेन फोकसिङ जुन कुरामा छ त्यसैमा नै गर्नुपर्छ, त्यसैलाई चाहिँ राम्रो गर्ने प्रयास चाहिँ गर्नुपर्छ। यही थियो राम्रो ठाउँ जुन प्लेटफर्म उनले पाएका थिए जय ट्रफी, त्यस कारणले गर्दा यसमा चाहिँ आफूलाई कसरी निखार्ने भन्ने कुरा उनले सोच्नु पर्थ्यो। तर उनले फरक स्टाइल गर्न खोजे। सबै क्रिकेट समर्थकहरूले, क्रिकेट एक्सपर्टरहरूले सबैले के भनेर चिन्छ सन्दीप लामिछानेलाई भन्दा उनी एक one of the best leg spinner। त्यो कारणले गर्दा उनले आफ्नो स्ट्रेन्थ भुल्नु हुँदैन, उनले आफ्नो मेन स्ट्रेन्थमा चाहिँ बलिङ गर्नुपर्छ जस्तो लाग्छ। तर धेरैजनाले भनेको कुरा पनि यही हो जस्तो लाग्छ मलाई, किनकि धेरैजनाले आलोचना गरिरहनु भएको छ। आलोचना गर्नुको मुख्य कारण पनि यही हो कि उनले ट्र्याक परिवर्तन गर्नु हुँदैन, आफ्नै लाइन एन्ड लेन्थमा जानुपर्छ, आफ्नै क्षेत्रमा काम गर्नुपर्छ, कुनै कमजोरी छ भने त्यो क्षेत्रलाई हेर्नुपर्छ, हैन। योभन्दा अगाडि चाहिँ अम्पायरको विषयलाई लिएर पनि सन्दीप लामिछानेको कन्ट्रोभर्सी भएको थियो र यसको बारेमा पनि आलोचना र चर्चा पनि निकै नै भएको थियो सन्दीप लामिछानेको। र अब प्रदर्शनको हिसाबले हेर्ने हो भने सन्दीप लामिछाने टपमा नै छन् भन्दा केही फरक पर्दैन, टप 3 बलरभित्र छन्, जुन मस्ट विकेट टेकरको सूचीमा छन् जय ट्रफीको। यसको बारेमा मैले भन्नुपर्दा सबैभन्दा अगाडि त साहब आलम नै हुनुपर्छ मेरो विचारमा। साहब आलमले चाहिँ 6 इनिङमा लगभग 21वटा विकेट उनले लिइसकेका छन्। ललित नारायण राजवंशीले पनि 6 इनिङमा 19वटा विकेट लिइसकेका छन् भने सन्दीप लामिछानेले पनि 6 इनिङ नै खेलेका छन् भने 18 विकेट उनले पनि लिएका छन्। टप विकेट टेकर बलर भन्दा कमी छैनन्। नम्बर 3 मा रहेका छन्। नम्बर 4 मा कुशल भुर्तेल नै छन् भने नम्बर 5 मा गुलसन कुमार झा र नम्बर 6 मा आकाश चन्द रहेका छन् र नेपालका मेन बलरहरू चाहिँ अलिक पछाडि नै छन्। सन्दीप लामिछाने र साहब आलम, ललित नारायण राजवंशी अगाडि नै छन्। नेपाल प्रिमियर लिगमा सन्दीप लामिछाने अलिकति पछाडि नै थिए, तर यहाँ चाहिँ अगाडि छन् दर्शक महानुभावहरू। त्यो कारणले गर्दा केही त्यस्तो आलोचना गर्नुपर्ने उनको प्रदर्शन छैन। जसरी उनले बलिङ गरे पनि विकेटहरू लिइरहेका थिए, आफ्नो मेन स्ट्रेन्थमा नै बढी विकेट लिएका हुन् र त्यसैमा नै उनले अगाडि कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। त्यो कारणले गर्दा बलिङ स्टाइल चेन्ज गर्नु, कहिले फास्ट बलिङ गर्नु, कहिले लेफ्ट आर्म स्पिन बलिङ गर्नु, कहिले लेग स्पिन बलिङ गर्नु, त्यो गर्नुभन्दा पनि एउटै आफ्नो मेन जुन गर्दै आइरहेको कुरा हो त्यसैमा चाहिँ ध्यान दिनु आवश्यक छ सन्दीप लामिछानेको लागि भन्ने चाहिँ धेरैजना समर्थकहरूले पनि भनिरहनु भएको छ। मेरो तर्फबाट पनि त्यही नै हो। सन्दीप लामिछानेको विषयमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नु होला दर्शक महानुभावहरू। र त्यस्तै गरी दिपेन्द्र सम्मिलित गल्फ जायन्ट्स चाहिँ IL T20 मा पहिलो खेलमा नै पराजित भएको छ। कुशल मल्लको टिमले चाहिँ जित हासिल गर्न सफल भएको छ। यसको बारेमा पनि चर्चा भइरहेको छ र किन पनि चर्चा भइरहेको छ भन्दा नेपालको स्टार खेलाडी T20 allrounder र्याङ्किङमा चाहिँ नम्बर 2 मा भएको दिपेन्द्र सिंह एरीलाई चाहिँ गल्फ जायन्ट्सले बेन्चमा राख्यो। योभन्दा अगाडिको सिजनमा त एउटा म्याच पनि खेल्ने मौका दिएन र अहिले चाहिँ खेल्ने मौका दिन्छ कि पहिलो म्याचमा नै भन्ने कुरा थियो, तर अहिले पनि बेन्चमा राखिदियो। त्यो कारणले गर्दा दिपेन्द्र सिंह एरीका फ्यान्स र नेपालका क्रिकेट फ्यान्सहरूले चाहिँ एकदमै धेरै गल्फ जायन्ट्सको आलोचना गरेका छन्। त्यसमा गएर रिपोर्ट गर्ने, त्यहाँ गएर विभिन्न खालका रियाक्टहरू गर्ने त्यस्तो अहिले भइरहेको छ र गल्फ जायन्ट्सलाई लिएर ट्रोल पनि गरिरहेका छन् फ्यान्सहरूले। नेपाली फ्यान्सहरूले, दिपेन्द्र सिंह एरीका फ्यान्सहरूले अलिकति बुझ्नुपर्ने आवश्यकता पनि ठान्छु मैले, किनकि सबै खेलाडीहरूलाई प्लेइङ 11 मा राखेर सम्भावना त हुँदैन होइन। तैपनि दिपेन्द्र सिंह एरी हाम्रो लागि एकदमै महत्त्वपूर्ण खेलाडी हुन् र उनीहरूको लागि नहुन सक्छन् भन्ने कुरा हो र टिममा चाहिँ ब्यालेन्स हेरेको हुनसक्छ, टिम म्यानेजमेन्टले त्यो टिम ब्यालेन्स हेरेको हुनसक्छ होइन। त्यस्तै गरी अब धेरै चर्चित खेलाडीहरू पनि बेन्चमा रहेका छन्, दिपेन्द्र सिंह एरी मात्रै होइन, डोमिनिक ड्र्याक्स, ग्राड रामस, टम करन जस्तो अलराउन्डर बेन्चमा छन् भनेपछि दिपेन्द्र सिंह एरी, त्यस्तै गरी जर्डन जस्ता खेलाडी पनि बेन्चमा नै छन्। दिपेन्द्र मात्रै एक्लै बेन्चमा बसेका हो र यो बुझ्नुपर्ने जरुरी छ। यो खेल हो, पार्ट अफ the game. कहिलेकाहीँ प्लेइङ 11 मा परिन्छ, टिम कम्बिनेसनको हिसाब हुन्छ होइन। हरेक कुराहरूलाई हेर्दाखेरि चाहिँ उनी टिममा नपरेका हुन्। एउटा मात्रै म्याच भएको छ र एउटा मात्रै म्याच हुँदाखेरि दिपेन्द्र सिंह एरी प्लेइङ 11 मा नपर्नुले चाहिँ यति धेरै चिन्ता गर्नुपर्छ जस्तो मलाई लाग्दैन। प्लेइङ 11 मा खेलेका खेलाडीहरू पनि हेर्नुहोस् न, कुनै खेलाडीहरूलाई परिवर्तन गर्नु टाइप खेलाडीहरू नै देख्दिनँ मैले। जेम्स भिन्स छन्, त्यस्तै गरी जोर्डन कक्स भइ नै हाले, एडम ल्याट भए उत्कृष्ट ब्याटरको रूपमा, त्यस्तै गरी सिमरन हेटमायर भइ नै हाले, त्यस्तै गरी ओलिभर रोबिन्सन पनि खतरा खेलाडी छन्, त्यस्तै गरी आयन अफजल खान, अब यिन त एउटा राम्रो स्पिनरको रूपमा युएले हेरेको छ र उनलाई बेन्चमा राख्ने कुरा नै भएन भने डेनियल वरल, ट्यामिल्स जस्ता खेलाडीहरू शानदार खेलाडी रहेका छन्, ब्लेसिङ मुजारबानी जस्ता खेलाडी छन् र प्लेइङ 11 मा यिनीहरू अटाउन सफल भएका छन्। अवश्य पनि यिनीहरूको प्रदर्शन नराम्रो आएको खण्डमा दिपेन्द्र सिंह एरीले अर्को म्याचमा अवश्य अवसर पाउने नै छन्, यो चाहिँ हामीले आशा गर्नुपर्छ। दिपेन्द्र सिंह एरीको टिमले भने पराजित भएको छ। कुशल मल्ल आबद्ध टिमले चाहिँ जित निकाल्न सफल भएको थियो, तर कुशल मल्ल पनि बेन्चमा रहेका थिए, दिपेन्द्र सिंह एरी पनि बेन्चमा रहेका थिए। यही नै खबर थियो दर्शक महानुभावहरू। धेरै आलोचना नगर्नुहोला टिमको र अर्को पटक अवश्य पनि दिपेन्द्र सिंह एरी, कुशल मल्ल जस्ता खेलाडीहरूले टिममा स्थान बनाउनेछन्। गुड लक र शुभकामना लेखिदिनु होला। सन्दीप लामिछानेको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिले भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।